नागरिकता किर्तेको कसुरमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा प्रहरीले पुनः 3 दिनको म्याद पाएको छ। धनुषा जिल्ला अदालतले आज दोस्रो पटक 3 दिनको म्याद थपेको हो। यसअघि उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले 3 दिनको समय दिएको थियो। जिल्ला न्यायाधीश रोमाकान्त गेवालीको इजलासले सिरोहियामाथि अनुसन्धान गर्न प्रहरीलाई थप 3 दिनको म्याद दिने आदेश भएको श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिए। इजलासमा सिरोहियाको पक्षमा वरिष्ठ अधिवक्ता शम्भु थापा सहितका 7 जना वकिलले बहस गर्दै मुद्दामा सहयोग गर्ने गरी सिरोहियालाई साधारण तारिखमा छाड्न अपील गरेका थिए। तर अदालतले तारिखमा नछाडी हिरासतमा नै रहेर अनुसन्धान गर्ने गरी थप 3 दिन म्याद थप गरेको छ। सिरोहियालाई पुनः 5 दिनको म्याद थप्न सरकारी वकिल कार्यालयले सिफारिस गरेको थियो। सरकारी वकिल कार्यालयले पहिलो दिन 5 दिनको म्याद थप्न सिफारिस दिएकोमा धनुषा जिल्ला अदालतले 3 दिनको म्याद थपेको थियो। सिरोहियालाई प्रहरीले मंगलबार काठमाडौँबाट पक्राउ गरेर धनुषा ल्याएको थियो। सिरोहियाले भने आफूमाथि गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेको आरोप लगाएका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने सिरोहियासँग सरकारको कुनै रिसिबी नरहेको भन्दै अदालती प्रक्रियामा गएको नागरिकताको विषयमा उनी चाँडै छुट्ने बताएका छन्। नेपाली कांग्रेसले आज पनि प्रधानमन्त्रीलाई बालुवाटार बैठकमा सिरोहिया पक्राउबारे ध्यानाकर्षण गराएको छ। सिरोहिया पक्राउ गरिएको विरोधमा जनकपुर धामका मेयर मनोज कुमार शाह धरना बसेका छन्। जिल्ला अदालत धनुषा अगाडि मेयर शाह आज 4 घण्टा धरना बसेका हुन्। सिरोहियालाई साधारण तारिखमा राखेर छाड्नुपर्ने मेयर शाहको माग छ। मेयर शाहले धरनाका क्रममा गृहमन्त्री रवि लामिछाने विरुद्ध नाराबाजी समेत गरेका छन्। यसअघि हिजो मात्रै नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि पनि सिरोहियालाई भेट्न जनकपुर पुगेका थिए। उनले सरकारले सिरोहियालाई प्रतिशोधपूर्ण तरिकाले गिरफ्तार गरेको भन्दै सिरोहियाको पक्राउको विरुद्धमा कांग्रेस रहेको बताए। उनले सिरोहियालाई प्रतिशोधपूर्ण रूपमा पक्राउ गरेकाले तत्काल रिहाई गर्नुपर्ने बताएका थिए।